दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर म धरान 19 को सगरमाथा चोकमा आएको छु। मेरो अगाडि फ्रेममा हुनुहुन्छ सामाजिक अभियन्ता गोपाल राई। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, हाम्रो पत्रकार मित्रलाई मेरो धेरै नमस्कार।
अहिले तपाईँ कसरी चाहिँ जीवनयापन गरिराख्नु भएको छ?
अहिले तपाईँको भन्नुपर्दाखेरि सहजमै जीवनहरू चलिरहेछ, सहजमा चलिरहेछ त्यही भन्न चाहन्छु। सबै ठिकठाक राम्रै सहजमै चलिरहेछ भन्न चाहन्छु।
श्रमदान भनेपछि मरिहत्ते गर्ने तपाईँ, देश बनाऊ भनेर चाहिँ मरिहत्ते गर्ने मान्छे तपाईँ।
एकदम
अहिले पछिल्लो समयमा श्रम अभियानमा त्यत्तिकै जोडिराख्नु भएको छ। यो श्रम अभियानलाई अझ देशव्यापी बनाउनु चाहिँ के के चाहिँ उपाय अपनाउनु पर्ला त?
यसलाई सबभन्दा पहिला नम्बर, एक नम्बर प्राथमिकता के दिनु गर्नुपर्छ भनेदेखि तपाईँको देशको सबैभन्दा हितमा माया गर्नुपर्छ, यो देशलाई माया गर्नुपर्छ। अनि त्यसको साथसाथै मन हुनुपर्छ। हेर्नुहोस्, अनि देशलाई माया गरिएन भने यो देश रहँदैन, रहन्छ कि रहँदैन, यो देश रह्यो भने म पनि रहन्छु त भन्ने मान्छेले सोच विचार गर्नुपर्छ। र अनि यो देश परिवर्तन गर्नु एउटा मलाई चाहिँ त्यस्तो ठुलो लाग्दैन क्या तपाईँको, त्यति चाहिँ यहाँ आकाशको तारा खसाउनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भनेदेखि यो देश परिवर्तन गर्नुलाई राज्यले, तपाईँको राज्यले सहजीकरण गरिदिनुपर्छ हरेक कुरामा। यो जनताले एकजना दुईजना जनता अनि टोलै जनता लाग्यो भने जनताले सक्दैन यो राज्यलाई परिवर्तन गर्नु। तपाईँको राज्यले चाहिँ तपाईँको परिवर्तन गर्नु चाहियो भने चाहेको खण्डमा व्यक्ति राम्रो हुन्छ, यो देशको लागि माया गर्ने राम्रो व्यक्ति, मन तपाईँको त्यस्तै मन चाहिँ मन परिवर्तन हुनुपर्छ। हेर्नुहोस्, अहिले सबै धेरै अब नेताहरू छ नि, तर मन कसैको परिवर्तन छैन नि। अब मन परिवर्तन हुनुपर्छ, मान्छे परिवर्तन होइन त। तपाईँको मन परिवर्तन भयो भनेदेखि अनि राज्यले तपाईँको एउटा चाहिँ लिडर हुनुपर्छ क्या, राम्रो लिडर भयो भनेदेखि त्यो लिडरलाई पछ्याए जनताले पक्कै पछ्याउँछ यो कुरा। हेर्नुहोस्, अहिले उदाहरण त हाम्रो धरानमा छ नि त, एउटा धरानमा उदाहरण छ। त्यसरी स्थानीय सरकार हो नि त, हाम्रो हर्क साम्पाङ मेयर पनि त स्थानीय सरकार हो। अनि उसले एउटा लिडर हो नि त। अब लिडर भएको कारणले गर्दाखेरि उसलाई यत्रो जनताले पछ्याइरहेछ, त्यसले गर्दाखेरि राज्यले पनि त्यो खालको भूमिका गरेर अब एउटा चाहिँ लिडर भएर परिवर्तन गर भने अब प्रधानमन्त्रीहरू अब मन्त्रीमण्डलले चाहिँ त्योतर्फ लग्यो भने देश परिवर्तन एकदम चाँडोभन्दा चाँडो भनिन्छ। हेर्नुहोस्, हाम्रो मुलुकमा तपाईँको गरिब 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 भन्छ, हामी गरिब होइनौँ, यो मुलुकमा होइन रहेछौँ। म पनि भन्थेँ कि गरिबै रहेछ हाम्रो मुलुक नबनिने रहेछ भने त यो त तपाईँको त एकदम कस्तो भएछ भने नि, भ्रष्टाचार नम्बर 1, अनि घुसखाउरी अनि भ्रष्टाचार भएको कारणले नै हामी गरिब भएको कारण चाहिँ त्यहाँ रहेछ क्या तपाईँको।
भनेपछि तपाईँको बुझाइमा अहिले जति पनि नेपालीलाई गरिबको ट्याग लागिरहेछ, गरिब भइएको छ, जति पनि आफ्नो चाहिँ उत्पादनमा जोडिएको छैन, यो भ्रष्टाचारको कारणले गर्दा भन्ने कुरा हो।
सही, एकदम एकदम तपाईँको। अब यो भ्रष्टाचार भएकै कारणले गर्दाखेरि हामी गरिब भएको भन्ने चाहिँ अहिले चाहिँ पक्का यो त यो साँच्चै भनौँ भनेदेखि विज्ञले खोदालेर हेर भने नि यो पक्का यसको चाहिँ पुष्टि हुन्छ यो हाम्रो मुलुकलाई। अब गरिब भएको कारण चाहिँ एकदम हामी चाहिँ भ्रष्टाचारकै कारणले यो देश खोक्रो परेको छ। किन मैले अनुसन्धान गरेँ भने नि तपाईँको, किन यो अनुसन्धान मैले गरेँ भनेदेखि मेरो बाजे काकाहरू घरमा बसी बसी 1,50,000 1,60,000 पेन्सन थाप्छ घरमा बसी बसी। अनि उहाँहरू म जस्तै मात्रै अब माथिल्लो इकाइकोहरू छैन, म जतिकै मात्रैहरू छ। अनि अहिले प्रधानमन्त्रीको तपाईँको प्रधानमन्त्रीको लु लाखै रुपियाँ, लाख रुपियाँ पनि पुग्दैन साँच्चै भनौँ भने उहाँहरूको तलब लाख रुपियाँ पनि पुग्दैन। अनि प्रधानमन्त्री त अब सबै तपाईँ हामीलाई जगजाहेर छ कि सबैजना प्रधानमन्त्री हिजो कस्तो थियो, त्यो को अवस्थामा थियो भन्ने कुरा सबैलाई जगजाहेर देखेको हो नि त। अहिले खरब अरब कमाएर चाहिँ अरब अरब त खरब खरब विदेश पठाउने लाने लुकाउने भनेपछि त्यो पैसा हामीले ठाउँमा सदा उपयोग गरेको भएदेखि यो देश बनिँदैन।
अनि कति धनी थिएछौँ त हामीहरू। त्यसले गर्दाखेरि मैले त्यो चाहिँ एकदम मैले आफै विचार गर्दाखेरि अब मलाई चाहिँ त्यो लाग्यो कि यो देश हामी गरिब छैनौँ रहेछौँ भनेर।
भनेपछि यो भ्रष्टाचारलाई चाहिँ निर्मूल अथवा न्यूनीकरण गर्न चाहिँ अहिलेको नेतृत्व पक्ष किन लागेन त?
यसमै छ कि ठुलो हाम्रोमा विवाद भनेको अब जति पनि माथिल्लो इकाइकोहरू चाहिँ भन्छ कि अब म भ्रष्टाचार बन्द गर्छु, म गर्नै दिन्न भनेर चाहिँ बुरुक उफ्रिन्छ। तर त्यो मुखले मात्रै क्या, तपाईँको मनमा चाहिँ त्यति बेला भाषण गर्दा पनि मुखले चाहिँ त्यो भनिराखेको हुन्छ, तर भित्र मनमा चाहिँ लु भरे त्यही यति यति करोड चाहिँ भ्रष्टाचार गर्नुपर्छ, यति करोड चाहिँ खानैपर्छ भन्ने चाहिँ यिनीहरूको चाहिँ मनसाय हुँदो रहेछ क्या। त्यसै कारणले अहिलेसम्म हाम्रोमा परिवर्तन नआएको कारण पनि त्यही हो र जनताले दुःख पाएको पनि त्यही हो। रातको दिन पसिना खटाएर गर्दा पनि जनताले अब जनताले दिएको करमा यिनीहरूको ढलिमली हेर्नुहोस् त, अब अरब खरबको यिनीहरूले कमाएर अब विदेश कता कता ब्याङ्कमा लगेर हरि गरिरहेछ भनेपछि त यो भ्रष्टाचारकै कारणले लग्यो खायो गरेको जनता दुःख पायो।
अब यो चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्न अथवा देशलाई चाहिँ उत्पादनसँग जोड्न, देश समृद्धि बनाउन, जनताले सुख पाउन कस्तो नेतृत्व आउनुपर्छ त देशमा?
यो एकदम यो देशलाई माया गर्ने र मन त्यस्तै परिवर्तन भएको र अहिले ल ठिक छ, हाम्रो नमुना त हाम्रो हर्क साम्पाङ हाम्रो धरानको छ, अब नगर पिता पनि भनेर सबैले चिनिन्छ अहिले होइन। अब उहाँ जस्तो मन भएको धेरैजना पनि नचाहिँदो रहेछ, यस्तै 20-30 जना त्यस्तो खालको चाहिँ सबैको मन भयो भनेदेखि अब ती यो देशलाई परिवर्तन गर्न सकिन्छ। अब उहाँलाई पछाउने हुनु त त्यो मन जस्तो यो मन हुँदैन भन्छ, तर पनि देशलाई माया गर्ने व्यक्ति पनि नभएको चाहिँ होइन, यहाँ धेरै छ, तर उहाँहरूले ठाउँ नभएको कारणले यी अहिले चाहिँ यी भ्रष्टाचारको चाहिँ दलदलमा फसेर अनि हामी जनता पनि त्यो पछाडि लागेको। फेरि के हुँदो रहेछ भने त्यो भ्रष्टाचार गरेको पैसा त माया नलाग्दो रहेछ। अब चुनावमा हेर्नुहोस् है, यहाँ अब उहाँहरूले चाहिँ अब गाडी घोडा हरेकै चाहिँ उहाँहरूले किनिदिएको पनि छ, दिएको पनि छ होइन। अब त्योपट्टि जनता ढल्किनेको कारण पनि अलिकति जनता पनि हामी पनि अलिकति अलिक बेकुप नै छौँ। त्यसले गर्दाखेरि यी अबको मेरो चाहिँ भने के छ भने अबको 84मा त्यस्तो किसिमको नगरौँ। अहिलेको युवा झन् प्यारो हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, अहिले बुद्धिजीवी हुनुहुन्छ, अहिलेको युवाहरू लेखापढी धेरै भएकोहरू हुन्छ, उहाँहरूको मन परिवर्तन भएर चाहिँ तपाईँ हाम्रो पनि छोराछोरीलाई सुख दिनुपर्छ, सुख समृद्धि दिनुपर्छ र हामीले पनि यस्तो चाहिँ यस्तोको सङ्गत गर्नु हुँदैन र यो देशलाई माया गरेर यो देशलाई परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले पनि सोच्नुपर्छ।
भनेपछि अब तपाईँले हर्क साम्पाङ हर्क साम्पाङ भनिराख्दाखेरि अब मेयर हर्क साम्पाङको मेयरको अवधि त करिब करिब नजिकै नै छ। जति जति 84 आउँदैछ त्यति त्यति नजिक नजिक मेयरको पद सकिने नजिक नजिक म्याद आउँदैछ, समय आउँदैछ।
हजुर।
के छ, के लाग्छ तपाईँलाई, हर्क साम्पाङ फेरि पनि मेयरमा दोहोरिनुहुन्छ या सङ्घीय सांसदतिर लम्किनुहुन्छ उहाँ?
अब जस्तै अघि मैले भने फेरि त्यो यही चाहिँ आवाजलाई म दोहोऱ्याउँछु, यो मन जस्तो त्यो मन हुँदैन भन्ने छ होइन। तर पनि मेरो चाहिँ भनाइ के छ भनेदेखि अझै पनि दुईचोटि तिनचोटि चाहिँ हाम्रो हर्क साम्पाङ मेयरज्यूले मेयरमै बसिदिए हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ धारणा र मेरो भावना चाहिँ मेरो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। हेर्नुहोस्,
तपाईँले यो तपाईँको धारणा प्रस्तुत गरिराख्दाखेरि कतै हर्क साम्पाङ माथि गएर देशको लागि काम गर्नु ढिला त हुँदैन?
केही ढिलो त हुन्छ, त्यो सबै पक्का हो, हजुरले भन्नुभएको कुरो पक्का हो, जायज हो, तर केही ढिलो त हुन्छ। तर पनि अहिले हाम्रो धरानमै पनि अझै एकचोटि दुईचोटिलाई चाहिँ खाँचो छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने हर्क साम्पाङकै खाँचो छ जस्तो लाग्छ। किन खाँचो छ भन्नुहुन्छ भने अब यो त विश्व संसारले हेरिरहेको छ। अब अरब खरबको चाहिँ हामीले पानी खानेपानी चाहिँ विश्वले हामीलाई चाहिँ पैसा दिएर हरेक कुरा उहाँले सुविधा दिएर सेवा सुविधा दिएर हामीले फेरि यता दुःख गरेर अरब खरबको पानी हामीले धरानमा अहिले जोडिएका छौँ। अब त्यसको लागि हरेक कुरालाई अब अझै अब 2 वर्ष छ उहाँको हेर्नुपर्ने होइन। त्यसले गर्दाखेरि अब पानी हामीले ल्याइसक्यौँ, अब पानी जति त्यो खोलाको पानी ल्याइसक्यौँ, अब त्यो पानी मात्रै हेरेर त हुँदैन हाम्रो मेयर साहबले होइन। अब हामी चाहिँ गाउँघरतिर पनि हामी पस्नुपर्छ, हामी बिस्तारै बिस्तारै अब पस्छौँ पनि। अनि त्यसले गर्दाखेरि र धरानमा अब सरसफाइ परिवर्तनको पनि पहिलाभन्दा निकै भइसकेको छ। अहिले पानी त्यसरी आइसके भनेपछि अनि साम्पाङ जस्ता व्यक्ति धरानमा अझै 2 अवधि थोरैमा पनि 2 अवधिसम्म चाहिँ यहाँ नै चाहिन्छ जस्तो मलाई चाहिँ लाग्छ।
किन साम्पाङ नै बस्नुपर्छ जस्तो लाग्छ त? तपाईँहरूको एउटा चाहिँ समूहमा त्यस्तो साम्पाङले जतिको नेतृत्व गर्ने के मान्छेहरू अहिलेसम्म देखा परिरहेको छैन?
यसलाई म यसरी साँच्चै पक्का कुरै गर्नु पर्दाखेरि हाम्रो अहिले अब ठिक छ, माथि माथि उठ्दाखेरि त ल ठिकै छ। हामीसँग चाहिँ म यो पनि भन्न चाहन्छु कि हाम्रो यी स्वतन्त्र को अलिकति माथि समय धेरै जिल्लामा चाहिँ हाम्रो अलिकति चाहिँ जनसङ्ख्या नभएको कारणले गर्दाखेरि माथि पनि अब माथि ठिक छ, हाम्रो साम्पाङ त जान्छ, हाम्रो मेयर साम्पाङ त जान्छ, तर उहाँ अलिकति बहुमत चाहिएको कारणले गर्दाखेरि बहुमत त चाहिन्छ। उहाँ त अहिलेको तपाईँको अहिलेको चाहिँ संविधानले त बहुमत चाहिन्छ, बहुमत माग्छ होइन। त्यसले गर्दाखेरि माथि अहिले नै चाहिँ नगए हुन्थ्यो कि भन्ने मेरो चाहिँ सोच विचार।
तपाईँले यसो भनिराख्दाखेरि हर्क साम्पाङले धरान छोड्दा धरानमा चाहिँ उसको नेतृत्व छोड्दाखेरि हर्क साम्पाङ पछिको नेतृत्व गर्ने चाहिँ देख्नु भएको छ कि छैन त? प्रश्न पार्दिनस् न।
त्यसमा अहिलेसम्म मैले त्योपट्टि मैले चाहिँ जस्तै मैले सोच विचार नगरेको कारणले होला
तपाईँ त सत्यलाई सत्य, होलाई हो, होइन होइनलाई होइन भन्ने मान्छे तपाईँले देख्नु भएको छ कि छैन त?
एकदम
हर्क साम्पाङ जतिको मान्छे, हर्क साम्पाङ पछि धरानमा नेतृत्व गर्ने मान्छे तपाईँले देख्नु भएको छ कि छैन?
मैले त्यो तर्फपट्टि चाहिँ अहिलेसम्म मैले निस्ध्यान नगरेको कारणले गर्दा होला कि अब उहाँ जस्तो जन्मिएको बा कतै कतै छ कि लुकेर बसेको छ कि, तर मैले प्रष्ट भन्नै पर्दा चाहिँ अहिलेसम्म मैले देखेको छुइनँ। मैले तर देखेको पनि छुइनँ, तर त्योतर्फ मैले निस्ध्यान पनि गरेको छुइनँ। मैले त कसरी म त गर्छु भने कसरी यो देशलाई चाहिँ परिवर्तन गरेर जाउँ, यो देशलाई कसरी चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने तर्फै मात्रै म त्यतै मात्रै भएको कारणले गर्दाखेरि त्यतापट्टि चाहिँ मैले त्यति सोच विचार नगरेकोले हो कि बा छ कि बा अहिलेसम्म चाहिँ मैले देखेको छुइनँ।
हर्क साम्पाङ जतिको मान्छे, हर्क साम्पाङले जतिको नेतृत्व गर्ने मान्छे धरानमा देख्नु भएको छैन।
हजुर हजुर
अब तपाईँले भन्नुभयो 2 अवधि 3 अवधि अझै पनि हर्क साम्पाङले धरानमा गर्नुपर्छ भन्ने एउटा कुरा राख्नुभयो।
हजुर हजुर हजुर।
हर्क साम्पाङले धरान मात्रै चलाइराख्दाखेरि के देशमा चाहिँ नेतृत्व गर्ने मान्छे चाहिँ नेतृत्व गर्नुपर्ने ठाउँमा जानुपर्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
त्यो त लाग्छ, त्यो मलाई एकदम लाग्छ, त्यो हजुरको सोधाइ पनि जायज छ, तर त्यो हुनु पनि पर्छ। तर मैले अघि भने नि अलिकति हाम्रो चाहिँ अहिलेको संविधानकै कारणले गर्दाखेरि पनि हामी माथि गएर कम हुन्छौँ, हाम्रो चाहिँ त्यो बहुमतले पास हुने गरेको छ। अहिले यो संसदीय व्यवस्था भनेको त त्यही हो नि त। अनि बहुमतले पास हुने कारणले गर्दाखेरि हामी अल्पमतमा पर्छौँ, त्यसले गर्दाखेरि त्यो अल्पमतमा परिन्छ होला भन्ने चाहिँ मेरो चाहिँ तर्क र भनाइ।
हर्क साम्पाङ अल्पमतमा पर्छ र हामी अहिले जानुहुन्न भन्ने तपाईँको डर र त्रासलाई हैन छ्याङ्ग बनाउन र देशभरि हर्कमय बनाउनको लागि चाहिँ तपाईँहरू जस्ता स्वतन्त्र नागरिक समाजले चाहिँ कस्तो भूमिका निभाउनु पर्छ देशमा?
हजुर, यो स्वतन्त्र नागरिक भनेको पनि तपाईँको एउटा चाहिँ हाम्रो स्थानीय सरकारको एउटा चाहिँ सानो अंश हो क्या, तपाईँको अंश हो। उसले भूमिका, स्वतन्त्र नागरिकले भूमिका त एकदम राम्रो खेल्नुपर्छ, यो भूमिका राम्रो खेल्नुपर्छ। अब स्वतन्त्र नागरिकले भूमिका राम्रो खेलिदियो भनेदेखि हाम्रो हरेक कुरामा चाहिँ बलियो मजबुत भएर जाने त हो। अब एउटैले मात्रै त सबै परिवर्तन गर्नु पनि सक्दैन, सबै देख्दैन नि त। अनि यो स्वतन्त्र नागरिकले सबै विश्व र वर्ल्ड समेटेर हेरेर कहाँ के भएको छ, कुन ठाउँमा के को आवश्यक छ भन्ने चाहिँ यो स्वतन्त्र नागरिकको जिम्मेवारी पनि हो। हजुर,
तपाईँले यसो भनिराख्दा के अहिले तपाईँहरूको स्वतन्त्र नागरिक समाज धरानको यो विषय एउटा वार्डमा सक्रिय तरिकाले लाग्नु भएको छ तपाईँहरू?
यसमा अब पक्का भन्दाखेरि तपाईँले भने जस्तै सत्यलाई सत्य झुटोलाई झुटो भन्नुभयो तपाईँले, म पक्का त्यो पनि हो, त्यो एउटा व्यक्ति म पर्छु। अब सत्य भन्दाखेरि अहिले त्यो खालको हाम्रो अभियान छैन, हेर्नुहोस् भएको छैन। अब मैले पनि सल्लाह त दिइरहेको छु, गरौँ अब यसरी यसरी हुँदैन भनेर मैले पनि सुझाव सल्लाह साथीभाइलाई दिइरहेको छु, बाँडिरहेको छु। तर हामी यसको पनि गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो। तर अब यो बिस्तारै बिस्तारै हुनसक्छ भन्ने चाहिँ म आशा गर्छु।
कतै तपाईँहरू ढिलो त हुनु भएको छैन?
यसको लागि केही त समयले मान्छेलाई पर्खिँदैन, पर्खिनु त होइन, समयसम्म चल्नु खेल्नु जानिएन भने मान्छे पछाडि परिन्छ, यो पक्का हो। समयले कहिल्यै पर्खिँदैन, तर समय सँगसँगै हामीले चाहिँ कुद्नु सक्यौँ भने हामी पक्का फेल खान्छौँ, फेल हुन्छ, पछाडि परिन्छ। र त्यसको लागि सबै साथीभाइलाई म के पनि भन्न चाहन्छु भनेदेखि समयले पर्खिँदैन, हामी समयको पछि पछि कुद्नुपर्छ है भन्न चाहन्छु।
तपाईँले यसो भनिराख्दाखेरि होइन, तपाईँहरूले हर्क साम्पाङलाई बहुमत ल्याउनको लागि तपाईँहरूको यो अभियान देशव्यापी बनाउनु पर्छ होला जस्तो लाग्छ मलाई चाहिँ, होइन? अब तपाईँहरू धरानमै चाहिँ पर्याप्त मात्रामा आफ्नो प्रष्ट विचारहरू चाहिँ राख्न सक्नु भएको छैन भने देशव्यापी रूपमा चाहिँ कहिले हुन्छ त?
यसलाई यो चासो लियो भने त्यति लामो त्यति धेरै यसले समय त लिँदैन। सबै साथीभाइले चाहिँ विचार, यो सोचहरू विचारहरू चाहिँ बदल्नुपर्छ क्या। बदलियो भनेदेखि तपाईँको आजको भोलि होइजान्छ, तर यो विचार चाहिँ बदलिनुपर्छ। विचार बदल्यो भने यसलाई समय त्यति लामो लाग्दैन। विचार बदलियो सबैको, यो मन जस्तो त्यो मन भयो भने तपाईँको यो घन्टौँमै चाहिँ यसको चाहिँ हरेक कुराहरू चाहिँ वातावरण मिल्दै जान्छ।
जनता समक्ष स्वतन्त्र नागरिक समाज प्रष्ट रूपले किन चाहिँ फिजिएर अगाडि बढ्नु सकिरहेको छैन त धरानमा?
यसलाई चाहिँ यसरी म हेर्छु, यसले चाहिँ म यसरी हेर्छु है, म कस्तो पनि हेर्छु भनेदेखि अलिकति हामी नै यस्तोसम्म बिजी थियौँ।
तपाईँहरू किन पछि परिराख्नु भएको छ?
अब हाम्रो त कन्टिन्यू जस्तै थियो नि त तपाईँको शनिबार अब त्यहाँ पाइपमा कुद्नुपर्ने होइन, अब मङ्गलबार फेरि त्यो पत्कर सोर्नु कुद्नुपर्ने होइन, अब बिहिबार आफ्नै किसिमको कार्यक्रम हुने, यो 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 भएको पनि अलिकति फुर्सद पनि नभएको कारणले गर्दाखेरि अब पाइप नतानु पनि नहुने। अब त्यो पत्कर सोरिएन भने पनि तपाईँको पाइप डढेर नष्ट, एउटा पाइपलाई 6700 पर्छ।
आगो लाग्ने।
अब तपाईँको त्यो 4-5 वटा पाइपै जलिदियो भने कत्रो नष्ट हुन्छ, कत्रो सम्पत्तिको खेर जान्छ, डरेर जान्छ। त्यो भएको कारणले गर्दाखेरि हामीलाई अलिकति समय पनि नपाएकोले हो कि भन्ने मेरो चाहिँ सोच। अब हामीले लगभग सक्यौँ त्यतापट्टि, अब चाहिँ केही परिवर्तन हुनुपर्छ है भनेर साथीभाइलाई म पनि भन्न चाहन्छु। साथीभाइले पनि यो मेरो आवाज सुन्नु भनेदेखि तपाईँहरूले पनि यसमा के गर्ने भन्ने चाहिँ अब चाहिँ बदालेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
तपाईँहरूले अवश्य भनिराख्दाखेरि ठुला दलका नेताहरूले जस्तो अलिकति पन्छेको जस्तो देखिन्छ नि यहाँ। नेताजीहरूले ढाँटेर चाहिँ यसले गर्दा चाहिँ यस्तो भयो, त्यसले गर्दा यस्तो भयो, उसले गर्नु दिएन, फलानाले गर्नु दिएन भने जस्तो तपाईँहरू पनि अहिले स्वतन्त्र नागरिक समाज धरानमा सक्रिय नहुनुको कारण चाहिँ अलिकति एकले अर्कालाई, अर्कोले अर्कालाई, यो कामले त्यो कामलाई भनेर अगाडि बढ्नु भइरहेछ नि।
त्यो पनि यस्तो होला, त्यो कतिले त्यो खालको विचार सोचहरू पनि सोचेको विचार गरेको त्यस्तो खालको पनि मनसायहरू होला, तर त्यो मनसायमा हामी जानु हुँदैन। हामी भनेको एउटा पारदर्शी हिसाबले अगाडि बढ्ने, देशको माया, हामी चाहिँ देशलाई चाहिँ यो मातृभूमिलाई सम्झेर अगाडि बढ्ने व्यक्ति हौँ। हामीले त्योतर्फ हामी लाग्नु पनि हुँदैन र जानु पनि हुँदैन। त्यस्तो किसिमले हामीले मन त्यो सानो मन गर्नु हुँदैन। हामीले ठुलो खुल्ला मन भएर हामी त देशको परिवर्तन गर्नुपर्छ भनेर लाग्ने व्यक्ति हौँ नि त। त्यसले गर्दा मन पनि हाम्रो ठुलो हुनुपर्छ र हामी हरेक कुरामा पारदर्शी भएर त्यस्तो सानो मन नगरौँ है साथीभाइ हो भन्न चाहन्छु।
अब तपाईँलेहरूले यसो भनिराख्दाखेरि 84को चाहिँ चुनाव धरानमा लपन छपन हुनेवाला देखिँदैन अहिलेको परिस्थिति हेर्दाखेरि, होइन?
एउटा स्वतन्त्रको मेयर एकातिर, 10 दल 11 दल एकातिर हुने सम्भावना बेसी मात्रामा देखिन्छ, होइन?
हजुर
तपाईँहरू जस्तो स्वतन्त्र नागरिक समाज अहिले निदाएर बस्यो भने तपाईँहरूको मेयर हर्क साम्पाङले बहुमत ल्याउने सम्भावना कतिको देख्नुहुन्छ तपाईँहरू?
हजुर। यसमा त तपाईँको मैले अघि पनि भनिरहेको छु, यो देशलाई माया गर्नुपर्छ व्यक्तिले। यो देश रहेन भने तपाईँ हामी कोही पनि देखि रहँदैन र भनेपछि देशलाई माया गर्ने व्यक्ति कसैले केही गर्नु पर्दैन। देशलाई मायै छैन भन्यो भने चाहिँ उहाँहरू अब चाहिँ 10 दल गठबन्धनतिर कता कता जाला, तर पनि यो देशको माया छ भने त्यो व्यक्ति त्यो डकमकिँदैन, त्यो कुनै हालतमा डकमकिँदैन। उहाँहरू एकदम इच्छाले खुलेर पहिला जस्तै उहाँहरू चाहिँ एकदम अडिटको साथमा बस्छ होला जस्तो बसिरहेको छ भन्ने चाहिँ म आशावादी गर्दछु।
तपाईँहरूले आशा मात्रै हेरेर भएन नि त, तपाईँहरूको सक्रियतालाई बढाउनु पर्यो होला, होइन? धरानमा सक्रियता सँगै हाम्रो 10 दल 11 दल लागे पनि हर्क साम्पाङलाई केही गर्न सक्दैन भनेर तपाईँहरू ढुक्क बस्नुभयो भने तपाईँहरूलाई नलडाउला भन्ने डर, नलडाउला भन्न सकिन्न होला नि त।
त्यो त ढुक्क त बस्नै भएन। ढुक्क तपाईँले ठिकमा आउनुभयो फेरि तपाईँ ढुक्क त कुनै हालतमा हामी बस्दैनौँ पनि, हामी बस्ने पनि छैनौँ होइन। हामी पनि अझै हामी त देशलाई, यो देशलाई परिवर्तन विकास पनि गर्छौँ र त्यो हरेक कुरालाई भूमिका पनि हामी खेल्छौँ। यो देशलाई परिवर्तन गरेर यो देशको हाम्रो देशलाई भन्दा पनि हाम्रो यो धरानलाई अहिले हामी एकदम परिवर्तन पनि गर्न चाहन्छौँ र यसलाई चाहिँ हामीहरू त्यो किसिम पनि त्यतापट्टि पनि भूमिका खेल्छौँ हामीहरू।
तपाईँहरूको यो चाहिँ श्रमदानबाट देश बनाउनु पर्छ, पसिना बगाउनु पर्छ, खुट्टा तान्ने होइन, पाइप तान्ने, विभिन्न चाहिँ ढुङ्गा तान्ने, गिटी तान्ने, होइन, ढुङ्गा हान्ने होइन, ढुङ्गा बोक्ने भन्ने एउटा चाहिँ छ नि मूल नारा।
हजुर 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 हजुर।
यो चाहिँ देशव्यापी बनाउन तपाईँहरूको कस्तो भूमिका रहन्छ?
यसलाई हामीले यसको लागि भूमिका हामीले खेलिरहेछौँ। अब यस पनि अब बिस्तारै बिस्तारै यसको चाहिँ परिवर्तन हुँदै जान्छ। मैले भन्ने गर्छु नि त, यो मन बदलिनु पर्यो, यो सोच विचार बदलिनु पर्यो। मन चाहिँ बदलिनु पर्दैन, तपाईँको विचार बदलिनु पर्यो। र अब हामीले त हाम्रो नारै छ चाहिँ रगत बगाएर देश बनिँदैन, पसिना बगाएर देश बनिन्छ, श्रमदान गरेर देश बनिन्छ भने त अब त्यसको साथसाथै म के पनि भन्नु, म अझै यसमा म के थप्न चाहन्छु भने नि त, विश्वमा ढुङ्गा माटो खाएर बाँच्ने अहिलेसम्म मान्छे छैन। हेर्नुहोस्, विश्वमा भात खाएर मात्रै बाँच्ने छ। जस्तै किसिमको विद्वान, जस्तै किसिमको चाहिँ कुन चाहिँ अब चाहिँ विद्वानहरू ल्याएर पनि त्यो त भात खान्छ। त्यसले गर्दाखेरि किसानलाई नम्बर 1 प्राथमिकता राज्यले दिनुपर्छ भन्ने मेरो त झन् यो त धेरै वर्ष भइसक्यो मैले आवाज उठाएको पनि। किसानभन्दा ठुलो यो देशमा कोही हुँदैन। हेर्नुहोस्, किसानलाई सबभन्दा राज्यले सलट गर्नुपर्छ। किसानलाई किन गर्नुपर्छ भने भात नखाई बाँच्ने त विश्वमा कुनै पनि छैन नि त, सबैले भात खाएको हुन्छ। विश्वमा ठुला ठुला यी विद्वान भन्नेहरू विद्वानहरूले पनि भातै खान्छ। त्यसले गर्दाखेरि किसानलाई 1 नम्बर प्राथमिकता दिएर राज्यले किसानलाई सलट गर्नुपर्छ र अनि यो देश बनिन्छ। मदेखि किसानलाई चाहिँ अब त्यो किसान भनेको त फेरि गनाउँछ नि त, पछि काम गरेको हुन्छ नि, गन्दै अब गन्दै मन्दै थाङ्ने माग्ने हुन्छ, तर अफिस हुँदै त्यो भित्र गेट पनि छिर्नु दिँदैन। तर त्यस्तो खालको सिद्धान्तहरू हट्नुपर्छ, कानुन बनिनुपर्छ, किसानलाई 1 नम्बरमा प्राथमिकता दिनुपर्छ भन्ने राज्यले राख्यो भने यो देश त्यसै बनिन्छ तपाईँको। अब हाम्रो अहिले तपाईँको म फेरि अर्को कुरो, किसानलाई किन 1 नम्बरमा प्राथमिकता दिनुपर्छ म भन्छु भनेदेखि 60 पोहोरको साल 60 करोडको चामल आयो नेपालमा, इन्डियाबाट। त्यो 60 करोडले हाम्रो चाहिँ तपाईँको एउटा जिल्ला बनिन्छ नि त। अनि अहिले अब कति करोडको चामल आउँछ? त्यसले गर्दाखेरि हाम्रै देशमा उब्जान गरेर खायौँ भनेदेखि हाम्रो पैसा 60 करोड बच्दो रहेछ एक वर्षमा। भनेपछि त्यो 60 करोड बचाउँदै बचाउँदै 10 वर्ष लग्यो भनेदेखि त्यसले त हाम्रो देश बनिँदै जान्छ। अनि त्यसै कारणले किसानलाई 1 नम्बरमा प्राथमिकता राखेर अनि चाहिँ यो मुलुक बनाउनु र बनिनुपर्छ भने त्यो गर्नुपर्छ राज्यले भन्न चाहन्छु।
हर्कपथको एउटा मेन उद्देश्य भनेकै जनतालाई उत्पादनसँग जोड्ने, होइन? उत्पादन त त्यत्तिकै उत्पादनसँग त त्यत्तिकै जोडिँदैन होला र यो चाहिँ अभियानलाई देशव्यापी बनाउनु पर्यो होला, होइन? यो देशव्यापी बनाउनु पर्दा चाहिँ तपाईँहरू जस्तो अहिले चाहिँ हर्क साम्पाङको अभियानमा चाहिँ दत्तचित्त लाएर चाहिँ लागिराख्नु भएको छ नि, तपाईँहरूले चाहिँ कस्तो भूमिका खेल्नुपर्छ होला भनेर मैले अघिदेखि सोधिरहेको छु कि तपाईँहरूको भूमिका चाहिँ कस्तो रहन्छ?
यो भूमिका यसरी नै अगाडि बढ्नुपर्छ। अब हाम्रो मैले भने नि त, मैले पनि देशमा तपाईँको परिवर्तन ल्याउनुलाई 10 वर्ष माओवादी जङ्गल पसे अनि मात्रै परिवर्तन आयो नि। अब हामी पनि यसरी चाहिँ तपाईँको हामीले चाहिँ हामी त्यसरी चाहिँ गोली गट्ठा बोकेर गोली चलाएर चाहिँ होइन, तर हामी यसरी गर्नुपर्छ है दाजुभाइ दिदीबहिनी हो भनेर चाहिँ हामीहरू यसरी काम गर्नुपर्छ। यो काहीँ खेतबारीहरू बाँझो राख्नु हुँदैन। सबै नै हामीले चाहिँ यो किसान भएर पनि हामी सबैले कोदाली चलाउँ, खनौँ, यो माटोको माया गरौँ, यो मट्टीलाई हामीले माया गरौँ र यसरी चाहिँ किसान उब्जन गरौँ भनेर चाहिँ हामी यसको पनि हामी अगाडि बढ्छौँ, यसरी बढेर जान्छौँ।
अब हामी अन्तमा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ त समस्त तपाईँ जस्ता अभियन्ता, तपाईँ जस्ता देश विदेशमा छरिएर बसेका, तपाईँ हामी जस्ता देश विदेशमा छरिएर बसेका नेपालीहरूलाई तपाईँले चाहिँ के आह्वान गर्न चाहनुहुन्छ?
सर्वप्रथम त म के भन्न चाहन्छु भने देश विदेशमा सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी बस्नु भएकोलाई उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई म सम्झिन्छु। उहाँहरूले नै हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ। देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीले हामीले सहयोग गरेकै कारणले हामीले यहाँ काम गऱ्यौँ, पाखुरी चलायौँ, उहाँहरूले सहयोग गरौँ, हामीले धरानमा पानी अब मजाले अब खानु पाउने भएको छ जनताहरूले। त्यसले गर्दा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि अर्को कुरो म के भन्छु भने 84मा म चाहिँ सबैले तपाईँहरूले साथ सहयोग गर्नुहोस्। 84मा तपाईँको प्रत्यक्ष व्यवस्था हुनुपर्छ भन्ने एउटा म तपाईँहरूलाई सबैलाई म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले सबैले सहयोग सपोर्ट गर्नुहोस्। 84मा प्रत्यक्ष व्यवस्था हुनुपर्छ भनेर सबै लागि परौँ। तपाईँ हामी यो हाम्रो नेपाल अधिराज्यभित्रको हाम्रो 3 करोड जनसङ्ख्या र विदेशमा बस्ने साथीभाइहरूले पनि सबैले साथ दिएर चाहिँ प्रत्यक्ष फेरि व्यवस्था हुनुपर्छ यो मुलुकमा। प्रत्यक्ष सबै तपाईँले यो मेरो आवाज सुन्ने जतिले तपाईँहरूको डायरीमा लेखेर राख्नुहोस्। फेरि म अर्को के भन्न चाहन्छु भने प्रत्यक्ष व्यवस्था आएन भने चाहिँ फेरि यो मुलुकमा परिवर्तन हुँदैन है। फेरि यो तपाईँहरूको डायरीमा लेखेर राख्दा हुन्छ। गोपाल साम्पाङ राईले के बोलो भनेर चाहिँ सुन्नुभयो भनेदेखि प्रत्यक्ष व्यवस्था आयो भने यो मुलुक 10 वर्षमा परिवर्तन हुन्छ। तर अहिलेको यो संसदीय व्यवस्था भयो भने चाहिँ फेरि यो मुलुक 50 वर्षमा नि परिवर्तन हुँदैन। फेरि हामीले जति हामीले चाहिँ बल गरे तापनि यो हुनेवाला चाहिँ छैन। फेरि प्रत्यक्ष व्यवस्था हुनुपर्छ देशमा। म त के भन्नु चाहन्छु भनेदेखि तपाईँको झन् एउटा कुरो, हाम्रो मुलुकमा तपाईँको प्रधानमन्त्री मात्रै भए हुन्छ, यहाँ राष्ट्रपतिको खाँचो छैन, राष्ट्रपति चाहिँदैन पनि तपाईँको। म प्रधानमन्त्री प्रत्यक्ष हुनु पर्यो क्या। अनि यो 3 करोड जनताले प्रधानमन्त्रीलाई चुन्नु पायो भनेदेखि यो देश तपाईँको 10 वर्षमा परिवर्तन हुन्छ। होइन भनेदेखि तपाईँले प्रत्यक्ष व्यवस्था आएर चाहिँ परिवर्तन भएन भने यी गोपाल साम्पाङले के बोलेको थियो भन्ने कुरा तपाईँले डायरीमा लेखेर राख्नुहोस्। यति चाहिँ म हेक्काको साथ म भन्न चाहन्छु।
हुन्छ, हस्।
हस्, नमस्कार, धन्यवाद।